संसारका सामु नेपालको परिचय नै यही हो। नेपाल यस प्रकार शिर ठाडो पारेर सदा सदा आफूलाई सक्लो रूपमा उभ्याउँदै दुनियाँका सामुन्नेमा खडा हुँदै अझ मजबुत भएर, अझ व्यवस्थित भएर, अझ एकताबद्ध भएर अगाडि बढिरहेको छ र आज यस उचाइमा आइपुगेको छ। हामीले हाम्रो संस्कृतिको, हामीले हाम्रो भाषाको, हाम्रो संस्कारको, हाम्रो वेशभूषाको, हाम्रा मौलिक खानपिनहरूको अथवा हाम्रो विविधताको संरक्षण हुन नसक्दा, यसको विकास हुन नसक्दा हाम्रो देशको वास्तविक परिचय बन्न सक्दैन र रहन सक्दैन। त्यसैले अझ टड्कारो रूपमा हामीहरूको सामुन्नेमा यी हाम्रा मौलिक पहिचानहरूको, विविधताहरूको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने र हाम्रो विकास र समृद्धिको मूल माध्यम र आधार नै यसैलाई बनाउनु पर्ने अति आवश्यक छ। हामीले हाम्रो यो विविधताको संरक्षण गर्न नसक्दा, यसको विकास हामीले गर्न नसक्दा हामीले सोचेको समृद्धि, हामीले सोचेको विकास असम्भव छ र त्यो अधुरो रहन्छ। त्यसैले हामीले ठुल्ठुलो राजनीतिक परिवर्तनको लडाइँमा भाग लिँदै गर्दा हामीले देशमा प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति र गणतन्त्रका निम्ति सङ्घर्ष गर्दै गर्दा हामीले एउटै साझा नारा तय गरेर, साझा उद्देश्य तय गरेर एकताबद्ध ढङ्गले हरेक सङ्घर्षका, हरेक आन्दोलनका मोर्चाहरूमा हामी उभिँदै आयौँ। परिणामस्वरूप आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिक बन्न सकेका छौँ र यस देशलाई हामीले सङ्घीय प्रणालीमा, सङ्घीय ढाँचामा हामीले रूपान्तरण गरेर अगाडि बढ्न हामी सफल भएका छौँ। यसकारण कि सक्लो नेपाल, सक्लो नेपाल, बलियो नेपाल निर्माणका लागि हामीले रोजेको बाटो सही छ, हामीले रोजेको प्रणाली सही छ। यही सङ्घीय प्रणालीले मात्रै सबै जात जातिहरूको पहिचानलाई, परिचयलाई, प्रतित्वलाई, सहभागितालाई र नेतृत्वलाई सुनिश्चितता दिन सक्दछ। हामीले यस तात्पर्यमा, यस मानेमा हामीले सङ्घीयताको बाटो हामीले अवलम्बन गरेका हौँ। यसरी आज सङ्घीयताको त्यस मर्ममा, संविधानको त्यस मर्ममा आधारित भएर नै आफ्नो संस्कृतिको, आफ्नो भाषाको, आफ्नो लिपिको, आफ्नो संस्कारको, आफ्नो मौलिक पहिचानको संरक्षणको निम्ति, सम्वर्धनको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घले यस प्रकारको महोत्सवको आयोजना गरेको छ। हामीले संविधानमा धेरै कुराहरू हामीले उल्लेख गर्दा गर्दै पनि नेपाली जनतालाई देशको मालिक बनाउँदा बनाउँदै पनि सम्पूर्ण अधिकार र शक्ति नेपाली जनताको हातमा निहित राख्दा राख्दै पनि हामीले व्यवहार त महसुस गर्यौँ कि समाजमा केही समयसम्म अझै पनि विभेदका, असमानताका खाडलहरू रहनेछन्। त्यसले नागरिकहरूलाई, समुदायहरूलाई आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै रूपबाट बिजाउनेछ। त्यसैले ती विभेदका, ती असमानताका खाडलहरूलाई जसले नागरिकहरूलाई, समुदायलाई बिजाउँछ, त्यस्ता कुराहरूलाई मेट्नको लागि, ती खाडलहरूलाई पुर्नको लागि, असमानता र विभेदका अंशहरूलाई ट्यान्न पार्नको लागि हामीले संविधानमा आदिवासी जनजाति आयोगदेखि लिएर महिला आयोगदेखि लिएर दलित आयोगदेखि लिएर मुस्लिम आयोगदेखि लिएर हामीले थुप्रै आयोगहरूको परिकल्पना गरेर हामीले संविधानमा व्यवस्था गरेका छौँ। यसरी हामी यी यस्ता महोत्सवहरूको माध्यमबाट, अन्तिसंवैधानिक आयोगहरूको माध्यमबाट जातीय, भाषिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यस्ता महोत्सवहरूले ती त्यस्ता समस्यालाई समाधान गर्ने कुरामा धेरै ठुलो मद्दत पुर्याउँछ। मनोवैज्ञानिक रूपमा रहेका समस्याहरूलाई निम्टारो गर्ने कुरामा यस्ता महोत्सवहरूले ठुलो योगदान गर्न सक्दछ। यसरी पर्यटन भ्रमण वर्ष 2020 लाई समेत जोडेर पर्यटन भ्रमण वर्षलाई सफल तुल्याउने हाम्रो पनि जिम्मेवारी हो, दायित्व हो। यस कुरालाई मनन गरेर यो महोत्सवको आयोजना भएको छ। यसको ऐतिहासिक महत्त्व छ। यो महोत्सवलाई भव्यताका साथमा सफल तुल्याउनु नेपाल आदिवासी जनजाति महासङ्घ बेलबारी नगरको मात्रै होइन, अघि अध्यक्षले बताइसक्नु भएको छ, यो सिङ्गो प्रदेशको प्रदेशवासीहरूको, हामी स्थानीय तहमा र प्रदेश तहमा रहेको सरकारहरूको समेत यो दायित्व हो, जिम्मेवारी हो। म यो महोत्सवलाई सफल तुल्याउनको निम्ति, सार्थक तुल्याउनको निम्ति प्रदेश सरकारको तर्फबाट म ऐक्यबद्धता जाहेर गर्दै फेरि पनि हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। हामी बिल्कुलै यति बेला नयाँ युगमा छौँ। यो युग हाम्रो युगको यो युग भावी सन्ततिहरूको युग हो। यो युग हामीले लिएर आएको युग हो। यो हिजो हामी अर्कै युगमा थियौँ। त्यस युगमा शान्ति थिएन, त्यस युगमा राजनीतिक स्थायित्व थिएन, त्यस युगमा सुशासन थिएन, त्यस युगमा विकास समृद्धिको कुरा थिएन। हामीले त्यो युगलाई विदा गरेर हामीले देशलाई नयाँ युगमा लिएर आएका छौँ। यो युग शान्तिको युग हो। यो युग राजनीतिक स्थिरता र स्थायित्वको युग हो। यो युग सुशासनको युग हो। यो युग विकास र समृद्धिको युग हो। र यो युग हाम्रो युग हो। यो युगको नेतृत्व गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। यो युग बनाउने, नेपाल राष्ट्र निर्माण गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। यो युगको नेतृत्व गर्ने, यो युग निर्माण गर्ने हाम्रो बाटो सङ्घीयताको बाटो हो। हाम्रो प्रणाली सङ्घीय प्रणाली हो। सङ्घीय प्रणालीको बाटो भएर, सङ्घीयताको बाटो भएर हामीले यो युगको नेतृत्व गर्नु छ। यो युग हामीले बनाएर छोड्नु छ। यसरी तपाईँ हाम्रो काँधमा यति बेला धेरै ठुलो जिम्मेदारी छ। पहिला पहिला हामी यो देश कसले बनाउने होला, हाम्रा समस्याहरू कसले समाधान गरिदिने होला, सडकका चाहनाहरू, खानेपानीका चाहनाहरू, बिजुलीका चाहनाहरू, सिँचाइका चाहनाहरू, शिक्षा, स्वास्थ्य र रोजगारीका चाहनाहरू कहीँ कतैबाट कसैले पुरा गरिदिने आशा र विश्वासमा हामी बाँचिरहेका थियौँ, हामी बसिरहेका थियौँ। विकास कहाँ होला, हाम्रो समस्या समाधान गर्ने मान्छे कहाँ होलान्, हामी कल्पना गर्थ्यौँ।
त्यो काठमाडौँमा होला, सिंहदरबारमा होला, सरकार छ भन्छन्, त्यो सरकार सिंहदरबारमा छ भन्छन्, कस्तो होला? कहीँ कतै हामीले चाहेर खोजेर सरकार भेटिने अवस्था थिएन, देखिने अवस्था थिएन। विकास भन्ने कुरा हाम्रो सपनाको कुरा मात्रै, आकाशको फल जस्तो। तर आज हामी त्यस्तो अवस्थामा छैनौँ। आज सरकार हाम्रो आँगनमा छ, आज हाम्रो घर दैलोमा छ। हामीले हाम्रो स्थानीय तहको सरकार चुनेर 24 घण्टा हाम्रो सेवामा आज हामीले चुनेका जनप्रतिनिधिहरू खडा छन्। दिन दैनिक जनताका समस्याहरू के छन्, हामीले के गर्नुपर्छ, समस्याहरूको सुनवाई गर्ने, समस्याहरूको सङ्कलन गर्ने, समस्याहरूको समाधान गर्ने, समाधान नहुँदा प्रदेश सरकार समक्ष लिएर जाने। आज स्थानीय तहको सरकार तपाईँहरूको सामुन्नेमा छ। आज विकास र समृद्धि भन्ने कुरा तपाईँ हाम्रै हातमा छ। आज कहीँ कतै भौतारिनु पर्दैन, कहीँ कतै अल्मलिनु पर्दैन, कहीँ कतै धाइरहनु पर्दैन, तपाईँ हाम्रै हातमा छ। करोडौँको हाम्रा सडकका चाहनाहरू, स्कुल स्वास्थ्य क्षेत्रका चाहनाहरू, विद्युतका, खानेपानीका, सिँचाइका चाहनाहरू यही स्थानीय तहबाट, प्रदेश तहबाट समाधान हुने, सम्बोधन हुने अवस्था छ। यसरी हामीले जनतालाई मालिक बनाएर, जनतालाई अधिकार सम्पन्न तुल्याएर आज विकास सम्भव छ, समृद्धि सम्भव छ, हाम्रै हातबाट सम्भव छ, हामीबाटै सम्भव छ। व्यवहारमै साबित गर्दै आज हामी अगाडि सामेल भएर यो 2 वर्षको अवधि बिताइरहँदा ठुल्ठुला उपलब्धिहरू हामीले हासिल गरेका छौँ। संविधान त हामीले बनायौँ, तर संविधानलाई कार्यान्वयन गर्नको निम्ति सयौँ कानुनहरू हामीले बनाउनु पर्दथ्यो। हामीले यस 2 वर्षमा अत्यावश्यक कानुनहरू हामीले बनाउने काम गरिसकेका छौँ। संरचनाहरू हामीले बनाउनु पर्ने थियो, एक हदसम्म संरचनाहरू तयार भइसकेका छन्। त्यस पश्चात सुशासनका हिसाबमा, त्यस पश्चात विकासका चाहनाहरूलाई मूर्त रूप दिने कुरामा हामी ठोस ढङ्गले अगाडि बढिसकेका छौँ। अबका वर्षहरू, दिनहरू परिणाम देखिने, उपलब्धिहरू हासिल हुने, प्रत्यक्ष रूपमा समृद्धि र विकासको प्रतिफल प्राप्त हुने हिसाबमा अबका वर्षहरू हाम्रा रहनेछन्। त्यस प्रकार उपलब्धिहरू हामी पस्कनेछौँ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीलाई साथ दिनुहोस्, हामीलाई निगरानी गर्नुहोस्, खबरदारी गर्नुहोस्। हामी सदैव 24 घन्टा तपाईँहरूको बिचमा उभिएर हामी तपाईँहरूलाई सेवा दिन तत्पर छौँ, तयार छौँ। हामी जनताको सेवाका निम्ति निर्वाचित भएका हौँ। हामी जनतालाई शासन गर्नको निम्ति शासकको रूपमा हामी निर्वाचित भएका होइनौँ। त्यसैले हामी हरदम दाजुभाइ दिदीबहिनीहरूको सेवामा हामी समर्पित छौँ। हाम्रो समय तपाईँहरूको सेवामा हामी सम्पूर्ण रूपमा खर्चिन चाहन्छौँ। त्यसैले यो महोत्सवलाई समेत यहाँको कृषिको, यहाँको उद्योगको, व्यापारको, यहाँको पर्यटन क्षेत्रको र पूर्वाधार क्षेत्रको विकासमा समेत एउटा बलियो आधार तयार गर्ने हिसाबबाट यो महोत्सव सम्पन्न हुन सकोस्। सम्पूर्ण आदिवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गैर आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै, सफलताको कामना गर्दै, सबैमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।